निर्वाचनको व्यवस्थापन र कर्मचारी खटनपटनका सबै काम सम्पन्न। इरानी ड्रोन आक्रमणमा मृत्यु हुने गोर्खाका दिवस श्रेष्ठ। फागुन 21मा हवाई उडान बन्द नहुने।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचनको व्यवस्थापन र कर्मचारी खटनपटनका सबै काम सम्पन्न भएको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि निर्वाचनको व्यवस्थापन र कर्मचारी खटनपटनका सबै काम सम्पन्न भइसकेको जानकारी दिए। उनका अनुसार मतदान अधिकृतहरू मतदान केन्द्र र स्थलमा गइसकेका छन्। मतदानको प्रक्रियाका लागि आवश्यक सामग्रीहरू पनि पुगिसकेका छन्। निर्वाचनका लागि आयोगले 4 फागुनदेखि 18 फागुन सोमबारसम्मका लागि निर्वाचन प्रचार प्रसारको समय निर्धारण गरेको थियो। आज राति 12 बजेदेखि मौन अवधि सुरु हुन्छ। यो मतदानको प्रक्रिया सुरु भएर सम्पन्न नभएसम्म कायम रहन्छ। इरानी ड्रोन आक्रमणमा मृत्यु हुने नेपालीको पहिचान खुलेको छ। अबुधाबी स्थित नेपाली दूतावासका अनुसार अबुधाबी स्थित जायद अन्तर्राष्ट्रिय विमानस्थलमा ड्रोन निष्क्रिय पार्ने क्रममा भएको घटनामा गोर्खाका 29 वर्षीय दिवस श्रेष्ठको मृत्यु भएको हो। दिवस मिडल इस्ट कम्पनीमा सेक्युरिटी गार्डका रूपमा कार्यरत थिए। उनको मृत्युबारे युएईको परराष्ट्र मन्त्रालयबाट आधिकारिक जानकारी प्राप्त भएको दूतावासले जनाएको छ। निज श्रेष्ठको निधनप्रति नेपाली दूतावास गहिरो दुःख व्यक्त गर्दछ। साथै दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्दछ, दूतावासले भनेको छ। परिस्थिति सहज भएपछि श्रेष्ठको पार्थिव शरीर यथाशीघ्र स्वदेश फिर्ता लैजाने लगायतका सम्पूर्ण कार्यमा सहजीकरण गर्न तत्पर रहेको पनि दूतावासले जनाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत फागुन 21मा हुने मतदानका दिन आन्तरिक तर्फको हवाई उडान सुचारू हुने नागरिक उडान प्राधिकरणले जनाएको छ। निर्वाचन आयोगले हवाई उडान नरोक्ने गरी आचार संहिता जारी गरेका कारण औपचारिक रूपमा उडान बन्द नहुने प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले बताए। पर्याप्त यात्रु नहुने कारण उडान संख्यामा कटौती गर्ने मनस्थितिमा एयरलाइन्स छन्। त्यस दिन आन्तरिक उडानको बुकिङ खासै नभएका कारण अति आवश्यक र उदार चाहिँ सुचारू हुने बताए। न्यून यात्रुका कारण एयरलाइन्सहरूले सञ्चालन खर्च धान्न नसकेका कारण उडान सञ्चालन गर्न बाध्य नहुने उनले बताए। निर्वाचन आयोगले मतदान हुने दिन बेलुकी 5 बजेसम्मका लागि लामो तथा छोटो दूरीका सवारी साधन चलाउन बन्देज लगाएको छ। तर हवाई सेवाबारे केही उल्लेख गरेको छैन। हवाई सेवाको नियमन र व्यवस्थापन नागरिक उडान प्राधिकरणले गर्छ। अन्तर्राष्ट्रिय उडान पनि निर्वाचनका कारण बन्द नहुने, तर यात्रु तथा अन्य मुलुकको हवाई सुरक्षाका कारण नियमित नहुने सम्भावना रहेको उनले बताए। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।